सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्रीमद्भगवद्गीताको चौथो अध्यायको दोस्रो भिडियो बनाउँदैछु। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागश तस्य कर्तारं विद्यकर्तारमव्ययम्, यसको भिडियो बनाइयो। त्यसमा अझ पनि कतिपय कुराहरू थप्ने हो भने जति पनि हुन सक्छन्, तैपनि केही कुरा भनौँ। तस्य कर्ता चातुर्वर्ण्यं सृष्टम, वास्तवमा चार वर्णको सृष्टि गरिएको कर्मबाट र जातिबाट मात्रै नभएर कर्मको आधार पनि भयो भन्ने कुरा सम्बन्धमा तर्क प्रस्तुत गरियो। यसको यही हो भन्ने चाहिँ निश्चित नगरेर पनि आफ्नो आफ्नो बुद्धिगत विलासहरू हुन सक्छन्। अहिलेको परिस्थिति अनुसार मैले लागेको कुरा मैले प्रस्तुत गरेँ। गुण र कर्मको विभागले वास्तवमा यहाँ यही जन्ममा चाहिँ जसका उसले स्वभाव पूर्वजन्मको अनुसार नै उसको स्वभाव बनेर आउने हो भन्ने एउटा पक्ष छ भने 2% मात्रै प्रारब्धले काम गर्छ, 98% चाहिँ त यही जन्ममा कर्मको निर्धारण हुन्छ। राम्रो बाटो स्वर्ग जाने कि नरक जाने कि मुक्तिको बाटो जाने सबै रोज्ने हुनाले 98% कर्मको चाहिँ अधिकार यही जन्ममा हुने हुनाले वास्तवमा मान्छे चाहिँ राम्रै कुलमा भएर पनि त्यो 2%ले कति कति तान्न सक्छ। एकदम उग्र अत्युत्कटै पाप पुण्यैर्हैव फलमश्नुते भनेको हुनाले त्रिभिर्वर्षे त्रिभिर्मासे त्रिभिर्पक्षे त्रिभिर्दिनै अत्युत्कटै पाप पुण्यैर्हैव फलमश्नुते भन्ने भनाइ यस्ता भनाइ पनि भएको हुनाले त्यो यही जन्ममा पनि कुसङ्गतले मान्छेले चाहिँ ठम्याउन सकेन। विवेक पुगेका मान्छेले पनि विवेक चाहिँ काम गर्नुपर्ने प्राणीले राम्रो काम गरेन भने त यही पनि नरकको द्वार राम्रो चाहिँ प्रारब्ध अनुसार उत्तम कुलमा जन्मेको रहेछ, ब्राह्मण आदि भएछ भने त्यो पतित भएर भ्रष्ट भएर दुर्गतिमा परेका उदाहरणहरू प्रशस्त छन्। राजर्षि भरत मृगको आसक्तिले गर्दाखेरि राजर्षि त्यत्रो ब्रह्मज्ञानी भइसकेका चाहिँ राजर्षि पनि फेरि मृग बन्नु पर्यो। यिनी कथा हाम्रो अगाडि छन्। त्यस कारणले गर्दाखेरि आफूहरू कर्मका फल चाहिँ आसक्ति त्यागेर यो कर्म गर्दै जानुपर्छ। योभन्दा पहिलेको प्रसङ्गबाट आयो। अब गुण तस्य कर्तारमा विद्यकर्तारमा व्यम, ती सबैको कर्ता मैले गर्ने मैले नै हो, तर म अकर्ता हुँ। यहीँनिर कुरा मान्छेलाई के छ भने मान्छे कर्ता भएर पनि अकर्ता कसरी हुन सक्छ? त्यो कुरा आफूले अनुभूति गर्यो भने मात्रै हुन्छ। यो प्रवचन न्यायमात्मा प्रवचन लभ्य, यो प्रवचन गरेर अकर्ता बनिँदैन। मलाई एउटा कुरा विश्वास छ, जति मैले आफूलाई पनि अनुभव गर्छु, मलाई श्रीमद् भागवत जुन भगवान्को कृपाले स्वत अधिकांश चाहिँ स्वत पढ्न साथ गुरुमुखबाट सुन्न साथ याद भए, त्यो सबै गुरुजी पनि चकित हुनुभयो, यहाँ श्रोताहरू पनि सबै चकित हुनुहुन्छ। त्यो के हो भने मैले त्यसलाई कर्ता मैले आफूलाई पनि मान्दिनँ, किनभने मैले गरेर भएको होइन त्यो। त्यसै गरी यही विचार मेरो हरेक कर्ममा पनि सबै सम्पूर्णमा चाहिँ म कर्ता होइन भन्ने भाव सबै क्षेत्रमा फेरि लागू हुन सकेका छैन, जसरी त्यसमा मेरो लागू भएको छ। त्यसले गर्दाखेरि किनभने म ठुला ठुला विपत्तिबाटै बाँचेको छु, यी परमात्माले रक्षा गरेको छ भने मलाई विश्वास भएको छ। आस्तिकता ममा दह्रो रूपमा चाहिँ आएको कारण यही नै हो। जीवन आफैले भोगेका अनुभवबाट चाहिँ अनुभव भएको छ। तर त्यो जुन आसक्तिको त्याग हो, वास्तवमा म कर्ता होइन भन्ने भाव हरेक क्षेत्रमा, समाजको हरेक क्षेत्रमा मेरै पनि लागू भइदिने हो भने साँच्चै नै वितराग भएर वैरागी भएर हिँड्ने अवस्था हुन्थ्यो, तर त्यो हुन सकेको छैन। त्यस कारणले त्यसका पनि सीमाहरू हुने रहेछन्। अर्को कुरा विडम्बना त के देखेको छ, सबभन्दा कुरा हिजो भन्दा भन्दै समय लामो भएर मैले भिडियो छोट्याएँ। शङ्कराचार्य जस्ता उच्चतम पदवी एउटा मार्गदर्शक, हाम्रो आदर्श पुरुष मानिएका व्यक्तिहरू समेत राजनीतिक पार्टीमा बाँडिएर इन्डियामा जुन जात्रा देखिन्छ त्यो देख्दाखेरि संसारभरिका सनातन धर्मका बुद्धिजीवीहरूलाई, विद्वानहरूलाई र अलिकति सनातन धर्मको विशेष चाख राख्नेहरू सबैको मन दुखेको छ। यो कुरा उहाँमा के भने निर्माण मोहाजित सङ्गदोष अध्यात्मनिष्ठा विनिवृत्त कामा द्वन्द्वैर्मुक्ता सुखदुःख सङ्गेर कच्छन्ते मूढा पदमा व्ययम तत् भनेको छ। उहाँहरू चाहिँ टुप्पी र शिखा र सूत्र समेत फालेर ब्रह्ममा मिले सम्पूर्ण जगतमा त्यही ब्रह्म देख्ने चाहिँ अद्वितीय ब्रह्म, अद्वैत ब्रह्म देख्ने चाहिँ उहाँहरू त्यो गङ्गा स्नानको लागि गत वर्षको त्यो प्रयागमा चाहिँ त्यो लडाइँ भएको देख्दाखेरि यति मन छिया छिया भयो। उहाँले चाहिँ वास्तवमा सन्तको पदवी, उहाँले गर्दा त्यो सन्त शिरोमणि शङ्कराचार्यको पदवी नै कलङ्कित भएको छ। यसबारेमा वास्तवमा शङ्कराचार्यहरू चाहिँ चिन्तित हुन पर्ने साह्रै जरुरी छ। त्यस्ता जसले त्यागको प्रतिमूर्ति बनेर त्यागबाट संसारलाई जित्न पर्नेमा त्यस्तो एउटा पदको लागि त्यत्रो राग छ भने उहाँले के शिक्षा दिनुहुन्छ?
यो त बहुत, यो उहाँलाई मात्रै गाली गरेर पुग्ने, सबै शङ्कराचार्य सावधान हुनु पर्यो र उहाँहरू परम त्यागी भएर वास्तवमा त्यागमय जीवनबाट नै उहाँले प्रमाणित गर्नु पर्यो। हो, उहाँका भक्तहरूले चाहिँ त्यो त्यागमा चाहिँ हाम्रो गुरुलाई चाहिँ अगाडि राख्न उहाँ भक्तहरूले आग्रह गर्नु, त्यसको बारेमा आवाज उठाउनुलाई त्यति नाजायज भन्न सकिँदैन। भक्तहरू पनि चाहिँ त्यति उच्च तहमा नपुगेकाले चाहिँ त्यो गर्ने स्वभाव पनि हुन्छ, स्वाभाविक, त्यसलाई त्यति आपत्तिजनक मान्न सकिँदैन। तर स्वयं गुरु नै त्यसको चाहिँ नेतृत्व गरेर त्यो जात्रा गरेको देख्दा शङ्कराचार्यहरूमा, वैष्णवाचार्यहरूमा जो ठुला ठुला पदाधिकारी, मठाधिकारीहरू बन्नुभएको छ, उहाँमा जति अभिमान सामान्य भक्तमा बरु त्यति देखिँदैन। मलाई त त्यो लागिरहेको छ। हेर्नुहोस्, यो साह्रै ठुलो चिन्ताको कुरा हो। उहाँले नै जब बाटो बिराउनुहुन्छ नि, उहाँमा नैतिकता नै नभएपछि समाजलाई कसरी उहाँले नियन्त्रण गर्नुहुन्छ? धर्मको आधारमा समाजलाई नियन्त्रण गर्नुपर्ने, आफूतिर अनुरक्त गराउनु पर्ने मान्छे नै यति साह्रै पदको उसको चाहिँ उसमा चाहिँ यति साह्रै लुब्ध छन् र हुरुक्क छन्, तिनीहरूले चाहिँ के शिक्षा देलान् र समाजले के सिक्नु? यो बहुत ठुलो चिन्ताको कुरा छ। यसबारेमा शङ्कराचार्य, वैष्णवाचार्यहरू सबै चाहिँ जागेर वास्तवमा धर्मको मर्म उहाँले सबैले जान्नुहुन्छ, व्याख्या सबैले गर्नुहुन्छ, राम्रै व्याख्या गर्नुहुन्छ, तर चाहिँ आचरण खै त? वास्तवमा नायमात्मा प्रवचनै लभ्य, यो आत्मा त प्रवचनबाट प्राप्त हुने त होइन नि। नचाग्न नैव जलाग्नि सूर्य बिना महत्पात्र रजोभिषेकम, सज्जनको कृपा पात्र नभइकन चरण धुली चाहिँ शिरमा नलगाइकन साँच्चै ज्ञानी नबनेसम्म त यो त प्राप्त हुँदैन। व्याख्या गर्न सक्नु भनेको त रावण पनि त धुरन्धर विद्वान थियो। उस समयमा रावण जतिको अद्वितीय विद्वान कोही पनि थिएन, यो सबैले जानेको कुरा हो, इतिहासबाट त्यही देखिन्छ। कंस हिरण्यकशिपुले पनि आध्यात्मिक ज्ञानका राम्रो शिक्षा दिएका छन्, तर तिनी आदर्श पात्र त भएनन्। त्यस कारण त हाम्रो आचरणमा भर पर्छ। आचारहीनम नपुनन्ति वेदा, आचारहीन भएपछि जतिसुकै ठुलो पदमा भए पनि त्यसलाई चाहिँ वेदले पनि पवित्र गर्न सक्दैनन्। यो कुरा के अरे मणिना भूषित सर्प किमसौ न भयङ्कर दुर्जन परिहर्तव्यो विद्या अलङ्कृतो भीषण। दुर्जनलाई त्याग गरिदिनुपर्छ। जतिसुकै विद्याले अलङ्कृत छ, सिँगारिएको छ, के सर्पलाई गहनाले सिँगारिएको चाहिँ सर्प छ भने पनि के मान्छे चाहिँ सर्पको नजिक जान्छ त? सर्पलाई नै मारे लक्ष्यले गोलिएर त्यसलाई मारेर चाहिँ ल्याउला भन्ने कुरा जाने अर्कै कुरा, नत्र यो विद्या यसको सङ्गत गर्छु, कति राम्रो गहना लगाएर छ भने त्यसको सङ्गतमा कहिले पनि जाँदैन, किन त्यो सर्पले टोक्छ टोक्छ टोक्छ। त्यस कारण त जो सन्त बनेर हिँड्नुभएको छ उहाँले यो गलत चरित्रलाई चटक्क छोड्न सक्नु पर्यो कि नेतृत्व छोड्नु पर्यो। समाजको आग्रह त यही छ। एउटा म व्यक्तिगत चाहिँ मैले कुरा उठाएँ, यो मेरो व्यक्तिको कुरा होइन, साँच्चै नै हिन्दू समाजको चित्कार हो। यो कुरा उहाँहरूले बुझिदिनु पर्यो। बुझ्नु भएन भने उहाँ त जानु चाहिँ जान्छ, उहाँको मर्यादा त जान्छ जान्छ, गइसकेकै छ। तर चाहिँ हाम्रो सम्पूर्ण सनातन धर्म नै ध्वस्त हुन्छ, मर्यादा नै सकिँदै गएको छ। त्यस कारण त यसबारेमा उहाँहरू अब पनि जाग्नुहुन्न भने र जगाउनुतिर लाग्नुहुन्न भने यसको दोष सबभन्दा पहिले उहाँलाई नै जान्छ। किनभने नेतृत्व गर्ने वर्ग नै भ्रष्ट भएर यति साह्रै चाहिँ पद लोलुप भइदिने हो भने र पदमा आसक्ति भएको कस्तो सन्यासी, सन्यासी सनासी, सनासोले चाहिँ चपक्क पदहरू प्रतिष्ठाहरू खोज्ने भएपछि त सनासी भन्ने पऱ्यो। सनासी सन्यासो न सनासोले ताने चाहिँ तान्ने कि सनासी, सन्यासी भएन। यो चाहिँ अनुरोध हो। वास्तवमा यस्ता कटु शब्द भन्दाखेरि उहाँहरूलाई मन दुख्ला, तर वास्तवमा सनातन धर्मको यो क्षय भएको र यी विधर्मीहरूको प्रभाव बढेर यो आतङ्क देख्दाखेरि कहीँ हरेक क्षेत्रमा अशान्ति र असुरक्षा, सनातन धर्मको, मानव धर्मको, नैतिक धर्मको, नैतिकताको यति ठुलो ह्रास भएको छ, त्यो देख्दा साह्रै मन विचलित हुन्छ। त्यो पनि कसको नेतृत्वमा? कथा प्रवचन गुरुहरूका नेतृत्वमा भइरहेको छ। साह्रै दुःखको कुरा छ। अनि कसैले विरोध गर्छ, एउटा व्यक्ति केन्द्रित भएर विरोध गर्छ। यो व्यक्ति केन्द्रित विरोध होइन नि, यो त प्रवृत्ति केन्द्रित विरोध हुनुपर्छ। कसैले यस समर्थनमा बोलेको छ, कसैले निन्दाको उसमा बोलेको छ। वास्तवमा त्यस्तो पदमा साँचो त्यागी तपस्वी, त्यसको विगतको अनुभव र पछिसम्मको पनि व्यवहारमा कुनै दाग लाग्यो भने, सेतो कपडामा दाग लाग्यो भने टाढैबाट देखिन्छ। त्यो सदाचारनिष्ठ छ कि छैन भनेर जाँच्ने शुद्ध त्यागीहरूको एउटा समिति त हुनैपर्छ। त्यो समितिमा त्यो दाग लागेको देखिने बित्तिकै उसले इङ्गित गरिदियोस्, सो उहाँलाई पत्राचार गरोस्, सुध्रेन भने उसलाई निकाल्न सक्ने पनि त्यो समितिलाई अधिकार भयो भने मात्रै यो पदाधिकारीहरू, वैष्णवाचार्य, सबै कुनै पनि आचार्यहरू जो स्वयं घोषित जगतगुरु छन्, स्वयं घोषित जगतगुरु छन्, एउटाले कथा कसरी लिएर आएका छन्, त्यसबाट भएन नि। शास्त्रको ज्ञान मर्मसित व्याख्या गर्न सक्ने हुनुहुन्छ। शङ्कराचार्यहरू, पुरीको शङ्कराचार्यजीको व्याख्या 100% मैले सहमत हुन नसकेर मैले पनि आफ्ना विमतिहरू हिजो गएको भिडियोमा प्रस्तुत गरेको छु। तर उहाँको विद्वत्ता योग्यता चाहिँ अखण्डित छ, एकदम त्यसमा कुनै शङ्का गर्नै पर्दैन, बेजोड छ। त्यस्तो विद्वत्ता र आचार पनि उहाँको त्यस्तै होस्, त्यस्तै होला भन्ने मैले अपेक्षा गरेको छु। मैले त उहाँको आचार त्यति राम्रोसँग जानेको छैन, तर एउटा शङ्कराचार्यले त्यो चाहिँ पोहोर सालको चाहिँ प्रयागमा गरेको त्यो जात्रा र वैष्णवाचार्यले तँ तर म गरेर चाहिँ त्यो पद चाहिँ कुम्भ मकर स्नानमा त्यो गरेको लडाइँको चाहिँ ताना तान्द्र त्यो बाजा गाजासहित उहाँलाई राजसी ठाटले सम्मान गर्ने जुन परम्परा चलेको छ, त्यो परम्परा जतिसुकै पुरानो भए पनि त्यो परम्परा वास्तवमा गलत हो, जनभावनाको प्रतिकूल हो। मैले बुझेअनुसार धर्म भनेको त हृदयको साक्षी हो नि। हृदयले वास्तवमा यो उचित हो। हामी सन्तप्रति किन अनुरक्त हुन्छौँ? उहाँको चरित्र, आदर्श, व्यवहार देखेर हामी अनुरक्त हुने हो। त्यत्तिकै उहाँले चाहिँ भनेका भाषणबाट त हुने भने त रावणले पनि राम्रै कुरा गरेको थियो। को अर्कालाई ठग्ने बेला सीतालाई चाहिँ हरण गर्ने, सीता मातालाई हरण गर्ने बेला त साधु सन्यासी भनेर गएको थियो, मारिच पनि त्यस्तै भएर गएको थियो। त्यस कारण त पौण्ड्रका कथाहरू त्यस्तै आउँछन्, पुतना बकासुरका कथा यस्तै छन्। त्यस कारण त यी साधु बिरालाहरू हुन्, यो प्रश्न बुझ्नुपर्छ। यिनीबाट जति खतरा विधर्मीको मुकाबला हामीले गर्न सकिन्छ यदि नेतृत्व हाम्रो सही हुन्छ भने, सबैलाई न्याय र निष्पक्ष चाहिँ हुन्छ, कुनै पार्टीमा बाँधिँदैन र साँच्चै शास्त्रको मर्यादामा कटिबद्ध हुन्छन् भने मात्रै सनातन धर्मको रक्षा गर्न सकिन्छ, नत्र सकिँदैन। यो खालि भाषण गरेर पैसा जम्मा गरेर आश्रम बनाउने होडबाजी, एक किलोमिटरमा 10वटा मन्दिर छन्। यो के हो त्यो? ती 10वटा मन्दिर बनाउनु त एउटा मन्दिर बनाइदिएर त्यसमा सबै पञ्चदेवका विभिन्न उत्सवहरूका बेलामा बलि दिनेदेखि बाहेक सबैका विभिन्न मन्दिर मूर्तिहरू स्थापना गरिदिएर त्यहाँ सबै उपस्थित हुने वातावरण बनाइदिन सके के हुन्थ्यो? त्यहाँ पदाधिकारी किन चाहिएको छ? शङ्कराचार्य जस्तै माथिल्ला माथिल्ला तहका देशभरिका उनीको नियन्त्रण रहने र उनीको रेखदेखमा चाहिँ चल्ने गराइदिए त यो व्यवस्था मिलिसक्छ नि। खालि व्यक्ति व्यक्ति केन्द्रित भएर सबै पदाधिकारी अनि त्यहाँबाट उसका फौज, पुरा सेना, कमान्डो, कथावाचकले कमान्डो लिएर हिँड्न थाले, लाजको मर्ने यो कहीँ नभएको जात्रा हाँडी गाउँमा। त्यस कारणले गर्दा यो सबबाट धर्मको रक्षा हुँदैन। रमाइलोको रक्षा त भएको छ, रमाइलोबाट धर्म बाँच्ने भए इसाई धर्म चाहिँ यो छलकपटबाट यसरी अघि बढ्ने थिएन, त्यो पनि मानव धर्मतिरै लाग्ने थियो। त्यस कारण त रमाइलोबाट चाहिँ हुँदैन, रमाइलोबाट वास्तवमा ज्ञानबाट मात्रै हुन्छ भन्ने कुरा यो गीताबाट धेरै प्रष्ट प्रष्ट धेरै ठाउँमा प्रस्तुत गरिएको छ। नमाम कर्मणि लिप्सन्ति नमे कर्म फलेष प्रिय। भगवान्ले भन्नुहुन्छ मलाई नमाम कर्माणि लिम्पन्ति, मलाई कुनै पनि कर्मले लेप्दैनन्, मलाई लटपट्याउँदैनन्, गोबर लोटाए चाहिँ लोटाइँदैन, म तिनी कुनै पनि कर्मको चक्करमा पर्दैन। नमे कर्म फलेष प्रिय, किन कुनै कर्मले मलाई लिप्दैनन्, म लिप्त हुन्न, म नमे कर्म फलेष प्रिय, किनकि मलाई कुनै पनि कर्मको फलमा स्पृहा छैन। हामी संसारको बन्धनमा किन पर्छौँ? कर्मको बन्धन, कर्ममा हामीलाई स्पृहा छ। शङ्कराचार्य बन्यो, मठा वैष्णवाचार्य बन्यो, अनि त्यो आचार्य बन्ने बित्तिकै त्यो पदको उसको अलङ्कारको त्यो अभिमान छ, त्यसमा स्पृहा छ। त्यसले गर्दाखेरि उहाँहरू त्यसले बाँधिएका छन्। त्यो स्पृहा नभएर त्यागको मूर्ति भएर त्यो त्यागले गर्दा, आदर्शले गर्दा त्यो पद प्राप्त गर्ने र आदर्शकै स्थापना गर्दै हिँड्ने हो भने उहाँलाई जगतले मान्छ, स्वतः उहाँको सम्मान बढ्दै जान्छ। मरेर गएका नेताहरू जुन ज्यान दिएर पनि देशलाई बचाए, उहाँको आज पनि हाम्रो हृदयमा स्थान छ। जो अहिले बसेर पनि चाहिँ दानव भयो, उनको हृदयमा कसरी स्थान हुनु? त्यस कारण यो कुरा सबैले बुझ्नु पर्यो। नमे कर्मणि लिम्पन्ति नमे कर्म फलेष प्रिया, यो चाहिँ साधु सन्यासी वैष्णवाचार्यहरूले पनि पदधारीहरूले यो बढी चाहिँ बुझ्नु पर्यो। कृष्ण भगवानको गीताजीको शिक्षा नमे कर्मणि लिम्पन्ति, कर्महरू म कर्मको कर्ता होइन, कर्ता चाहिँ वास्तवमा तस्य कर्ता र म विद्या कर्ता र म व्यय भनेपछि म त कर्ता हो तर म अकर्ता हो, अर्थात् कर्ताको कर्मको फलको मलाई कुनै चाहना नभएको हुनाले म अकर्ता हो। मैले गरेको भन्ने अभिमान भएन भने जे गरे पनि उसले चाहिँ त्यो कर्म आफूलाई कर्ता नसम्झेपछि उसँग अभिमान आउँदैन, कसैप्रति राग र कसैप्रति दोष हुँदैन, द्वेष हुँदैन। त्यस कारण त त्यो उसको बन्धन पर्दै पर्दैन। सप्र्यो भने पनि ठिकै छ, बिग्रियो भने पनि प्रारब्ध अनुकूल थिएन, बिग्रियो, त्यसलाई सहज रूपमा लिन्छ अनि बल्ल त्यो साधु हो। किनकि यहाँ अन्तर्दुष्ट भई साधु सभवेत ब्राह्मणो बक, भित्र दुष्ट छ अनि बाहिर साधु छ, त्यो त बगुल्लो हो। त्यस्तो चाहिँ बन्न भएन। धर्मका गुरुहरूले चाहिँ सबभन्दा आफ्नो धर्मको क्षेत्रकै भएको हुनाले मैले चाहिँ साह्रै मन दुखेर नि यो भिडियो बनाउँदाखेरि कतिले चित्त नबुझ्ला, तर मैले सत्य भनेको छु, कुनै पदको लोभ लिएर कुनै उसले भनेको छैन। वास्तवमा शास्त्रले चाहिँ यिनी गीताका भनाइले भगवान् कर्म गरे जस्तै कर्मबाट चाहिँ म कुनै फलको चाहना उहाँलाई थिएन, त्यसै गरी कर्मको आसक्ति थिएन। त्यसै गरी उच्च पदमा बसेका मान्छेले मान सम्मान धन यश प्रतिष्ठा धन इत्यादिको कुनै पनि स्पृहा हुन हुँदैन। उहाँको काम र आदर्श जीवनबाट नै समाज त्यतापट्टि अनुरक्त भयो भने मात्रै त्यो छाप पर्छ।
इतिमा योग जानाति कर्मवीर न सबध्यते, जसले मलाई यसरी, जसले यो कारणले गर्दा चिन्दछ जान्दछ, त्योले जुनसुकै कर्म गरे पनि त्यो बाँधिँदैन। यहाँ पनि बुझ्नुपर्ने कुरा छ। उसले शास्त्रले भनेका काम कर्म गर्छ, निष्प्रिय भावले कर्तव्यको बुद्धिले गर्छ, कर्ता म हुँ भन्ने बुद्धिले गर्दैन। म कर्ता हुँ भन्ने बुद्धिले विचारले गर्यो भने के छ भने त्यो काम सफल भयो भने मान्छेमा अहङ्कार पैदा हुन्छ, काम विफल भयो भने राग रिस बढी हुन्छ, त्यो कुनै निमित्त बनेर आउँछ, त्यसमाथि रिस खनिन्छ, झगडा हुन्छ, मारपिट हुन्छ, ठ्याक्कै राजनीतिको चाल हुन्छ, कर्मवीर न सबध्यते। तर यो बुझ्यो कर्ममा चाहिँ बन्धन होइन, म कर्ता होइन, प्रभुको इच्छाले खटनले यो भएको हो भनेर आफूलाई बिल्कुल कर्ताको भाव राखेन भने त्यो कुनै कहिले कुनै तपाईँ हामी पनि बन्धन पर्दैन। भगवान्ले दिएको शिक्षा भगवान् मात्रै नबाँधिने होइन, हामी पनि बाँधिँदैनौँ। त्यो भावमा हामी पुगौँ त पक्कै पनि बुझिन्छ। मैले जस्तै आफूलाई पनि अनुभव गर्छु, जस्तै मलाई म कर्ता होइन, भगवान्ले नै गरेको, मलाई विद्या दिनुभयो, यति बाटो अगाडि बढाउनु, क्यान्सरको शङ्का लागेको बेला पनि मलाई भागवतका एकादश स्कन्धको रचना गर्दा त्यस्तो शङ्का भएको, मैले गएको भिडियो पनि केही कुरा गरेको छु, धेरै आफ्नो व्यक्तिगत चर्चा कति गर्नु, त्यस्तो बेला पनि मेरो चाहिँ भागवत एकादश स्कन्धमा सरस्वती गति रोकिएन। त्यसमा किन रोकिएन त भन्दा मलाई कुनै केनापि देवेन हृदय स्थितेन यथा निवृत्तसी तथा करोमि, कुनै दैवले मलाई प्रेरणा गरेको छ, मैले गर्नै पर्छ भनेर अटल विश्वास, मलाई जीवनभन्दा पनि भागवत सम्पूर्ण गर्ने चाहिँ मलाई तीव्र इच्छा भएर आयो अनि त्यो सफल भयो। पछि बिमारी ठहरिएन, लाखौँमा एकजना यस्ता कता कतिलाई हुने यस्तो लक्षण हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि क्यान्सरको जस्तो लक्षण भन्नु हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो दोष भएन, मलाई चिन्ता पनि भएन। त्यो कर्तृत्वको अभिमान नभएर नै भएको थियो, नत्र कर्तृत्वको अभिमान भएको त्यो कदापि पुरा हुने थिएन। यो कुरा शिक्षा आफूले व्यवहारबाट जीवनबाट हामीले सोचेका कुरा कति राम्रा कुरा सोचेका हुन्छौँ, एउटा सितिमिति कुरा पुरा हुँदैन, कहिले नसोचेको फल सजिलै प्राप्त हुन्छ। त्यस कारण हामी कर्ता होइनौँ, यो कुरा भित्री मनले स्वीकार गर्न सक्यो भने त्यो हरेक क्षेत्रमा सफल हुन्छ। त्यसका शत्रु, हिजोका शत्रु पनि आजका मित्र बन्दै जान्छन्। त्यस कारण यो हो इतिमा यो जाने त्यो कर्म हेर्न सबै त्यति। जसले मलाई यस रूपमा चिन्दछ त्यो कर्मबाट कर्मको बन्धनमा पर्दैन। उसले कर्म गर्छ, कुन कर्मबाट बाँधिँदैन, कर्म गर्छ, शास्त्रविहित कर्म गर्छ, शास्त्र निन्दित विकर्म हुन् तिनलाई गर्दैन। अनि त्यस कारण गर्दा कर्म गर्दाखेरि पनि कर्तव्यको बुद्धिले मैले गर्नुपर्ने हो। किसानले खेती गर्ने कर्तव्य उसले गर्छ, बाबुआमाले छोराछोरीलाई पढाउने कर्तव्य, पाल्ने कर्तव्य त्यो उसले कर्म धर्म न्यायपूर्वक धर्मपूर्वक पालन गर्छ, अर्काको चोरेर लुटेर होइन। त्यो गर्छ भने त्यो कर्म सफल भए पनि चाहिँ मतलब उसलाई अहङ्कार हुन्न, विफल भयो भने पनि मेरो प्रारब्धले साथ दिएन, मेरो सन्तानको भाग्यले पनि दिएन भनेर आफूलाई चित्त बुझाउँछ। अनि चित्त बुझाइसकेपछि त्यो रुवाबासी उसले गर्दैन अनि त्यो बन्धन पर्दैन। मैले जति पाउने थियो पाएँ, ईश्वरको इच्छा मेरो प्रारब्धको अनुकूल थियो, जति पाएँ त्यति पाएँ भनेर चित्त बुझायो भने त तृष्णा नै रहँदैन। अर्को कुरा चित्त बुझाउने सजिलो तरिका के छ भने ज्योतिषशास्त्रले त्यहाँ साथ दिन्छ। जस्तै कसैले सन्तानले हेला गरेका छन् भने उसको पाँचौँ भावमा जन्मको समय पाँचौँ भावमा जरुर अनिष्ट ग्रह छन्, अनिष्ट ग्रहको दृष्टि छ, उसले सन्तानको सुख पाउँदैन। ज्योतिषले भन्छ अनि आफ्नो सन्तानबाट सुख पाइएन भने जतिसुकै लगानी गरे पनि पाइन्न, त्यहाँ सन्तान दोषी होइन, त्यस्तो भाव लिएर जन्मिने आफू नै दोषी हो नि। आफ्नो पूर्व जन्मबाट त्यस्तै लिएर आएको छ त। कसैलाई सुगर प्रेसर भएको छ भने अहिले रिस गरेर हुन्छ त? अहिले अर्काले कसैलाई आफूलाई सुगर भयो भने कसैले रिस गर्छ त? अरूलाई झम्टेर त सन्चो त हुँदैन। मलाई यस्तो रोग लाग्यो भन्छ, आफै आफै किन चाउरिस मरिज आफ्नै तेजले। त्यस्तै गरी हरेक क्षेत्रमा सातौँ भावमा चाहिँ अनिष्ट ग्रह छ भने पत्नीबाट चाहिँ पुरुष भए पत्नीबाट, पत्नी भए पतिबाट पीडित हुन्छ। त्यो चाहिँ उसैले जन्मबाट लिएर आफ्नै जन्मकुण्डलीबाट आएको कुरा हो। दशम भावमा अनिष्ट ग्रह छ भने पितृनो सुखम कर्मको यस्य केतु, कर्ममा केतु स्थान भने तथा दुःख दुर्भगम दुष्टभाजम करोति, दरे पीड्यते सन्तति दुर्भगा च सिखी लाभग सर्व लाभम करोति इत्यादि फलादेशहरू छन्। ज्योतिषका पनि मैले एउटा ज्योतिषसार भन्ने पनि पुस्तक लेखेको थिएँ, प्रकाशित गरिएन, त्यत्तिकै 31 सालमा रचना गरेको हुँ। त्यस कारणले गर्दाखेरि ज्योतिषका कुरा यिनी कुराबाट मान्छेले चित्त बुझाउन सक्यो भने वास्तवमा म कर्ता होइन, मेरो प्रारब्धबाट आएका चिज हुन्, त्यस कारण गर्दा भनेर अहङ्कार त्याग गरेर कर्म गर्यो भने कर्मभिर न सबध्यते, त्यो कर्मबाट बाँधिँदैन। यिनी विभिन्न उदाहरणबाट आफूले चित्त बुझाउने हो। चित्त बुझाउने भनेको उदाहरण म कसरी भनौँ भने एउटा महिला सन्तान प्रसव वेदना मृत्युपछिको दोस्रो वेदना भनिन्छ, त्यो वेदना खप्न नपाएर मान्छे छटपटाउँछन्। के को लागि? सन्तानको लागि। सुख भनेको के रहेछ त? सुख भनेको त अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। आफूलाई जुन राम्रो लाग्छ त्यो सुख हो, जुन नराम्रो लाग्छ त्यो दुःख हो। त्यसमा त्यत्रो दुःख पनि सुख मान्यो भने हामीले पनि प्रारब्धले भोगेका कुरालाई यो मेरो पूर्वजन्मका चाहिँ गलत काम मैले गरेको थिएँ, त्यसको प्रायश्चित्त भइरहेको छ। म अब 16-20 वर्षको कैदी मान्छे अब 16-17 वर्ष बितायो भने अब त मेरो त पाप कटिँदैछ भने खुसी हुन्छ। त्यस्तै जस्तै अहिले दुःख पऱ्यो भने मेरा दुःखका दिन अब सकिँदैछ भने खुसी हुन सक्यो भक्त भने त संसारमा उसलाई चिन्ता पनि हुँदैन, डिप्रेसनै हुँदैन। यो हो नि कुरा त। त्यस कारण यिनी कुरालाई भित्री मनले स्वीकार गरेर त हुन्छ, बाहिरी मुखले स्वीकार गरेर त कहिले पनि हुँदैन। यो ज्ञानका कुरा किन इदम ज्ञानम विज्ञान सङ्गीतम, ज्ञान र विज्ञान सम्बन्धित ज्ञान मैले सरसम तथा गृहाण गति तमय भगवान्ले भन्छ, विज्ञान सम्बन्धित ज्ञान मैले दिन्छु, अर्थात् अनुभव सिद्ध अनुभूतिबाट सिद्ध हुने ज्ञान मैले दिन्छु भन्ने भगवान्ले भन्नुभएको छ। अनुभूति नभएसम्म त्यो ज्ञानले काम लाग्दैन, यो सुनेर मात्रै हुने ज्ञान होइन। हाम्रा शङ्कराचार्यले वैष्णवाचार्यले पनि यो कुरा बुझ्नु पर्यो। खालि आश्रम चलाउनको लागि ध्यान दिनुभन्दा धर्म बचाउनेतिर घृणा फैलाएर होइन, मानवता फैलाएर शास्त्रार्थ गरेर पनि समाजलाई जगाउनु पर्यो। त्यस कारण यतापट्टि सबैको धर्म जाओस्। भगवान्ले चाहिँ कर्म नसबध्यते भनेको यस्तैको लागि हो। त्यो बाटोमा हामी लागौँ। गीताजीका यिनी शिक्षाहरू हामीले एवं एवं यथकृतं कर्म पूर्वे मोक्षवी कुरु कर्म तस्मात् पूर्वै पूर्वतरम कृतम एवं यथकृतं कर्म पूर्वै मोक्षवी। मुमुक्षीहरूले पहिलेका, तिमीभन्दा पहिलेका मुमुक्षीहरूले मुक्ति नै चाहेका मान्छेले पनि कर्म छोडेनन्, कर्म गरे, शास्त्रले भनेका कर्म गरे अनि शास्त्रले निन्दा गरेका कर्म गरेनन्। त्यस कारणले त एव कुरु तम कर्मैव तस्मात् त्वं, त्यस कारणले त तिमीले पनि कर्म नै गर, कर्मैव कुरु, तिमीले कर्म नै गर, अर्थात् यो युद्धमा तिम्रो कर्तव्य सेनापति भइरहेको छ, तिमी लडाइँमा भाग लिनुपर्छ, तिमीले कर्मै गर्नुपर्छ। यो बेलाको मुख्य धर्म तिम्रो त्यही नै हो। अब जस्तै कसैको लागि जुन धर्म हुन्छ अर्कोको लागि त्यही पाप हुन्छ। सन्यासीको लागि परिवार सङ्ग्रह पाप हो, त्यो विकर्म हुन्छ भने गृहस्थको लागि त्यो धर्म हुन्छ। त्यस कारण सेनापतिलाई चाहिँ त्यहाँ लडाइँ गरेर प्रजाको रक्षा गर्नु उसको कर्तव्य हो, धर्म हो भने अरूले गर्यो भने त्यही पाप हो। त्यस कारण त गहना कर्मणो गति, कर्मको धर्मको गति बडा विचित्र छ। धर्मस्य तथ्यम निहिताम गुहायाम महाजनो येन गतः पन्था। त्यस कारणले गर्दाखेरि यो वास्तवमा बुझेर कर्म गर्नु त तस्मात् पूर्वै पूर्वोत्तम के, किनकि पहिलेका तिमीभन्दा पहिले पहिलेकाले पनि आफ्नो कर्म गर्दै गएका हुन्। त्यस कारण त कर्म चाहिँ गर्नुपर्छ। किम कर्म किम कर्मेति कवयो प्यत्र मोहिता, कर्म के हो अकर्म के हो है, यसमा विद्वानहरू पनि मुग्ध भएका छन्, अल्मलिएका छन्। तत्ते कर्म प्रक्षमै यद्यात मोक्षसे शुभात। त्यस कारणले गर्दा तिमीलाई त्यो कर्म मैले बताउँछु जुन जानेर तिमी अशुभ कर्मबाट तिमी मुक्त हुन्छौ। कर्म चाहिँ कुन कर्म, किम कर्म, कर्म भनेको के हो, अकर्म भनेको के हो, विकर्म भनेको के हो, यी सबै कुरा कर्म अकर्म विकर्म तीन अवस्था हुन्छन्, कर्म अकर्म विकर्म। यसको चाहिँ कर्मणय कर्मय कर्मणो हेपि बोद्धव्यम बोद्धव्यम च विकर्मण कर्मणो हेपि बोद्धव्यम, कर्मको रहस्य पनि बुझ्नुपर्छ। यो कर्म गरेर के फल पाइन्छ, वास्तवमा यसको प्रयोजन के हो, काम्य कर्मको गति लक्ष्य कहाँसम्म पुग्छ, स्वर्गमा पुगेर के अरे क्षीणे पुण्य मर्त्यलोकम वैसन्ती, स्वर्गमा पुग्छ र चाहिँ मर्त्यलोकमा फेरि फर्केर आउँछ भन्ने छ, स्वर्गमा पुग्छ। अनि काम्य कर्म अब यहीँ नै सुख भोग्ने भयो भने यहीँ सुख भोग, छोराको जागिर लास्, पत्नीको यस्तो होस् भन्ने काम कल्पना गरेको छन्, यहीँ भोग पाउँछ, त्यो सिद्धिन्छ, स्वर्गमा पनि जाँदैन। त्यो कर्मको गति के हो, त्यसको रहस्य, कर्मको रहस्य, कर्मको फल त्यो पनि बुझ्नुपर्छ। बोद्धव्यम चाहिँ विकर्मण, कर्म विकर्म भनेपछि शास्त्र विरुद्ध कर्म गर्नु त्यो विकर्म हो, त्यसको रहस्य पनि बुझ्नुपर्छ। त्यो विकर्म किन त्यसलाई विकर्म भन्यो, त्यसबाट के फल हुन्छ त, कस्तो हुन्छ, त्यसको रहस्य पनि बुझ्नुपर्छ। अकर्मणस्य बोद्धव्यम, अकर्म कर्म निष्क्रिय भएर रहनु, सन्यास्त भएर रहनु, यो चाहिँ मतलब यी तिनटैको कुराको यो कर्मको गति बुझ्नुपर्छ। किनकि गहना कर्म र गति, कर्मको गति रहस्य निकै गहिरो छ, झट्ट सुनेर बुझिँदैन। त्यस कारण त कर्मको गति चाहिँ को बारेमा बुझ्नुपर्छ, के हो कर्म, किम कर्म किम कर्मेति कवय पत्रमहिता, कवि विद्वानहरू पनि मुग्ध भएका छन्, त्यसको बारेमा यो कुरा बुझ्नै पर्छ।
कर्मण्य कर्मय पश्यत अकर्मण्य कर्मय सबुद्धिमान मनुष्यसु संयुक्त कर्म कृष्ण कर्मकृत। जो कर्मण्य कर्मय पश्यत, जसले कर्ममा अकर्म देख्छ र अकर्ममा कर्म देख्छ, सब बुद्धिमान त्यो नै बुद्धिमान हो। त्यसले नै सबै कर्म गर्यो, त्यसले सबै कुरा बुझ्यो। यो श्लोकको अर्थ त यति भयो। यो श्लोक निकै गहिरो छ र यसको व्याख्याको लागि अर्को भिडियो बनाउन जरुरी छ। त्यस कारण त अहिले यति गरौँ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।